नमस्कार। कार्यक्रम पोषणका लागि संवादमा तपाईलाई स्वागत छ। म सजना तिमल्सिना। कार्यक्रम संवाद देशभरिका सामुदायिक रेडियोहरूको छाता संगठन सामुदायिक रेडियो प्रसारक संघ अखोराबद्वारा सञ्चालित सामुदायिक सूचना नेटवर्क CIN मार्फत सुन्न सकिन्छ। यो कार्यक्रम cinkhabar.com र हाम्रो फेसबुक पेज CIN खबरमा इन्टरनेट मार्फत चाहेको बेला विश्वभरि सुन्न सकिन्छ भने मोबाइल एप CIN download गरेर पनि सुन्न सकिन्छ। वर्ल्ड भिजन इन्टरनेसनल नेपालसँगको सहकार्यमा CIN उत्पादन गरेको साप्ताहिक कार्यक्रममा हामी पोषणको अवस्थामा सुधार र समाजमा रहेका हानिकारक परम्परागत अभ्यास अन्त्यको लागि विभिन्न धर्मका धार्मिक अगुवाहरूको भूमिकाको बारेमा पनि चर्चा गर्छौं। कार्यक्रम पोषणका लागि संवादको आज 126औं भाग हो। आजको कार्यक्रममा हामी रेडियो कार्यक्रम सुनिसकेपछि फेरिएको दैनिकी बारे विभिन्न सामग्री प्रस्तुत गर्छौं। सिन्धुलीका स्वेच्छा कार्कीलाई दुब्लो मानिस देख्दा अस्वस्थ अनि मोटो मानिस देख्दा स्वस्थ रहेछ भन्ने लाग्थ्यो। उहाँ आफैलाई पनि बाहिरको तयारी खानेकुरा धेरै मन पर्थ्यो। तयारी खानेकुरा स्वास्थ्यका लागि हानिकारक रहेछ भन्ने रेडियो कार्यक्रम सुनेर थाहा पाएपछि उहाँले अहिले आफ्नो खानपानको शैली फेर्नु भएको छ। सुनौ सिन्धुलीका स्वेच्छा कार्कीसँग साथी सुशीला श्रेष्ठले गरेको यो कुराकानी।
रेडियो पहिला पहिला चाहिँ मामा घरहरू जाँदाखेरि चाहिँ बुबाहरूले सुनिरहनुहुन्थ्यो, बिहान बेलुकै सुनिरहनुहुन्थ्यो। अनि त्यो बेला चाहिँ सुनिन्थ्यो बच्चा बेलामा चाहिँ। अहिले त अझ यतै पढ्ने भएकोले अहिले खासै सुनिँदैन। मोबाइलहरूमा न्युजहरू चाहिँ सुन्ने गरेको छ।
रेडियो कार्यक्रम संवादको बारेमा।
हजुर, रेडियो कार्यक्रमहरू मोबाइलमै सुन्ने गरेको छ। मैले कार्यक्रमको धेरै एपिसोडहरू हेरेँ अनि त्यहाँबाट चाहिँ यो समाजमा घट्ने जुन घटनाहरू हुन्छ नि, बालविवाह अनि यो पोषण सम्बन्धी स्वास्थ्य सम्बन्धी कुराहरू मैले धेरै सिकेँ। पोषणको कुराहरूमा चाहिँ अब पोषण भन्ने बित्तिकै अहिले चाहिँ यो समाजमा चाहिँ हेर्ने हो भने यो अलिकति मोटो मान्छे देख्ने बित्तिकै चाहिँ यो मान्छे एकदम स्वस्थ छ है भन्ने, अनि अलिकति लुरे मान्छे देख्ने बित्तिकै चाहिँ क्या हेपेर यसले त खान पनि पाउँदैन क्या हो भन्ने चलन छ नि अहिले जुन, त्यो चाहिँ होइन रहेछ। कार्यक्रम सुन्दाखेरि पनि मैले यस्तो ज्ञानहरूमा थाहा थिएन, मैले पनि त्यही नै सोच्थेँ क्या, मोटो मान्छे हुने बित्तिकै अलिकति स्वस्थ पुस्त होइन, अलिक राम्रो लुगा लाउने बित्तिकै, तर त्यस्तो होइन रहेछ। हामीले चाहिँ स्वस्थ खानेकुरा यो अहिले जुन जङ्क फुड मैले नै पनि भन्नुपर्दाखेरि अब हामीले कति खानेकुराहरू बाहिरको खानेकुराहरू खाइरहेको हुन्छौँ, त्योभन्दा पनि हामीले चाहिँ घरकै स्वस्थ खानेकुराहरू खानुपर्ने रहेछ, जुनले गर्दा चाहिँ हाम्रो स्वास्थ्यलाई अनि त्यसपछि हरेक कुरालाई हाम्रो राम्रो गर्ने रहेछ भन्ने थाहा पाएँ।
पोषणमा चाहिँ जस्तो खानेकुरा त्यहाँ थुप्रै कुराहरू भइरहेको हुन्छ होइन, शिशुलाई त्यसपछि अलि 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 युवक भएपछि खाने पोषिलो खानेकुरा, त्यसपछि सबै कुरा खानेकुरा चाहिँ मिलाएर खानुपर्छ भन्ने कुरा पनि हामीले त्यहाँ बारम्बार उठाइरहेको हुन्छौँ होइन। त्यसबारेमा चाहिँ तपाईँले कतिको थाहा पाउनुभयो, तपाईँले आफ्नो व्यवहारमा चाहिँ त्यो कुराहरूलाई कतिको लागू गर्नुहुन्छ अब भन्ने विषय चाहिँ मुख्य रह्यो कि।
मैले चाहिँ यो शिशु सम्बन्धी चाहिँ त्यो शिशुको स्याहार सुसार सम्बन्धी अनि त्यसपछि त्यो बेहुतीको कुराहरू पनि त्यहाँ गर्नुभएको थियो, जुन त्यो चाहिँ नखुवाउने के अरे नखुवाउने खुवाउनु हुँदैन भनेर भन्नुभएको रहेछ। अनि अब गाउँघरतिर त पुरानो चलनहरू हुन्छ नि, जुन कतिपय कुराहरू सत्य पनि हुन्छ, कतिपय कुराहरू चाहिँ शिक्षा नभएको कारणले गलत पनि भइरहेको हुन्छ क्या। त्यस्तो मलाई अनि त्यो एउटा कुरा चाहिँ के लाग्यो भन्दाखेरि यस्तो कार्यक्रम चाहिँ गाउँघरतिर मानिसहरूलाई अब शिक्षा हुँदैन नि त यस्तो कुराहरूको बारेमा, अनि उहाँहरूले चाहिँ धेरै सुन्नुपर्ने रहेछ जस्तो लाग्यो। अनि शिशु सम्बन्धी स्याहार सुसार सम्बन्धीको कुराहरू, सुत्केरीको बेलाको कुराहरू सिकेँ। अनि पोषणयुक्त खानेकुराहरू खानुपर्छ शरीरको लागि भनेको।
बेहोती दुध चाहिँ खुवाउनु हुँदैन भन्ने चाहिँ समाजमा छ त्यस्तो, तर त्यो चाहिँ खुवाउनु पर्छ है, त्यो चाहिँ बच्चाको लागि एकदमै धेरै लाभदायी हो भन्ने चाहिँ मेसेज हो।
हजुर हजुर,
तपाईँले गलत त बुझ्नु भयो होइन?
होइन। अनि महहरू पनि महहरू खुवाउनुहुन्छ नि, त्यो चाहिँ त्यो अलिकति हानिकारक हुन्छ भन्ने कुराहरू पनि थाहा पाएँ। अब मैले चाहिँ जुन मैले त्यो कार्यक्रम सुनेर मैले जुन शिक्षा लिएँ, त्यो शिक्षा चाहिँ मैले मलाई मात्र होइन कि मैले मेरो साथीहरूको समूहलाई भयो, मेरो घर फ्यामिलीमै भयो, मैले उहाँहरूलाई पनि भन्न सक्छु र मैले आफ्नै जीवनमा पनि लागू गर्न सक्छु। अब आफैले खानेकुराहरू खाँदाखेरि हरेक कुराको लिमिट हुन्छ, अनि त्यसपछि हामीले चाहिँ ब्यालेन्स डाइट भनिन्छ नि, हो त्यसरी सन्तुलन मिलाएर खानेकुराहरू खानुपर्छ। घरको खानेकुराहरूलाई बढी फोर्स दिनुपर्छ अनि हामीले घरको खानेकुराहरू खानुपर्छ, तब मात्र हामी स्वस्थ हुन सक्छौँ। हाम्रो ब्रेन पनि स्वस्थ हुन्छ। बाहिरको जङ्क फुड खाइसकेपछि चाहिँ मान्छेहरू अहिले बिरामी हुने दुनियाँ रोगहरू लाग्ने हुन्छ नि। कोरोना भाइरसकै कुरा गर्नुपऱ्यो, त्यो पनि एउटा जङ्क फुडहरूकै कारणले उत्पन्न भएको रोग हो। अनि त्यस्तै रोगहरू आउन सक्छ। त्यसैले हामीले चाहिँ हाम्रो लागि मात्र होइन, हामी अनि सुरुमा त आफूबाट सुरु गर्ने हो। आफूसँग सुरु गरेपछि घर परिवार, घर परिवारपछि समाज, त्यसरी नै हामीले लागू गर्नुपर्छ। आफूसँग भएको ज्ञान अरूलाई सुनाउनुपर्छ। त्यसै गरी नै शिक्षा, आफूसँग भएको शिक्षा अरूसँग नि बाँड्नुपर्छ जस्तो लाग्यो।
घरमा तपाईँको घरमा त्यस्तो अब खानेकुराकै कुरालाई लिएर केही गलत अभ्यास भइरहेको त्यस्तो पाउनुभयो? कार्यक्रम सुनिसकेपछि यो चाहिँ गलत भएर यसलाई चाहिँ यसरी सच्याउनु पर्ने रहेछ भन्ने थाहा पाउनु भएको छ कि?
अब हाम्रो चाहिँ स्कुल लाइफमै भन्नुपर्दाखेरि अब बिहान 9 बजे घरबाट स्कुल गयो, अनि त्यसपछि बेलुका 4 बजे आइसकेपछि चाहिँ खानेकुरामा कहिले चाउचाउ कहिले यस्तै बाहिरकै जङ्क फुडहरू हुन्थ्यो। अनि मैले चाहिँ के थाहा पाएँ भन्दाखेरि नियमित जङ्क फुड खाँदाखेरि त आफूलाई हानिकारक हुने रहेछ नि त। अनि हामीले चाहिँ होइन जङ्क फुडै नखाने भन्ने पनि त होइन है, त्यो खानकै लागि बनेको हो। अब हामीले चाहिँ मिलाएर घरको कुरालाई चाहिँ धेरै नै घरको कुराहरू, घरको खानेकुराहरू, स्वस्थ खानेकुराहरू हामीले त अब हामी त झन् अझ पढेका विद्यार्थीहरू हौँ, गाउँका मान्छेहरूले त अब गाउँकै खानेकुराहरू खाएर मलाई चाहिँ के लाग्यो भन्दाखेरि यो कार्यक्रम सुनेर चाहिँ सहरको मान्छेहरू धेरै किन बिरामी हुन्छन्, गाउँको मान्छेहरू त पहिलाको बुढापाका मान्छेहरू त धेरै आयु, उनीहरूको आयु 100 वर्ष बाँच्थे अरे भन्थ्यो। अहिले त ए हो त्यो पत्याउन नि मन लाग्दैन क्या त्यस्तो। अब पहिलाको मान्छेहरू 100 वर्ष बाँच्छ भन्छ, अहिलेको मान्छेहरूको अब 60 वर्षसम्म बाँच्ने भन्ने आयु घट्दै गएको छ नि त। यो एउटा मेन रिजन चाहिँ यही जङ्क फुडहरूको कारण पनि हो भन्ने कुरा पनि मैले थाहा पाएँ।
अब घरमा चाहिँ तपाईँ खाँदाखेरि त्यसलाई कति दिनलाई त्यसलाई मिलाउनु भएको छ, यहाँहरूले केही प्लानिङ गर्नुभएको छ?
अब खानेकुराहरू स्कुलबाट आइसकेपछि चाहिँ अब हुन्छ नि चनाहरू यस्तै यस्तै खानेकुराहरू पनि मिलाएर खाने, अनि बाहिरको त्यही हो, बाहिरको खानेकुराहरूलाई चाहिँ धेरै फोर्स नदिने। मेन त भयो चटपटे, हामी चटपटे धेरै खान्छौँ, त्यस्तो कुराहरू चाहिँ खानु नहुने रहेछ। अब आफ्नै शरीरलाई समस्या गर्छ भने, हानिकारक छ भने किन आफूलाई नै आफूले रोग किन निम्त्याउने, त्यसलाई सुधार्नपट्टि लाग्ने हो नि त, त्यस्तो लाग्यो मलाई चाहिँ। परिवारमा भन्दाखेरि चाहिँ अब मम्मीले चाहिँ यस्तो कोदोको पिठोहरू अनि त्यो हुन्छ नि रोटीहरू घरमा बनाउनुहुन्छ। अनि त्यो बनाउँदाखेरि पहिला चाहिँ मन पर्दैन थियो क्या, अनि म खाँदिनँ थिएँ। अहिले चाहिँ अब मम्मीले नि भन्नुहुन्छ, अनि यसो समाचारहरू सुनिसकेपछि अरूबाट ज्ञान लिइसकेपछि चाहिँ ए यस्तो रहेछ है भन्ने कुरा थाहा पाइसकेपछि चाहिँ त्यस्तो कुराहरू खानुपर्ने रहेछ भन्ने कुरा थाहा पाएपछि पहिला चाहिँ त्यो खान मन नलाग्ने क्या, अनि यस्तो सुनिसकेपछि आफ्नो लागि राम्रो हुन्छ भनेपछि त खानु परिहाल्यो नि अफकोर्स।
उहाँ हुनुहुन्थ्यो सिन्धुलीका स्वेच्छा कार्की। सीआईएनले उत्पादन गर्दै आएको कार्यक्रम संवाद सुनेपछि आफूमा आएको परिवर्तनबारे कुरा गर्दै। समाजको प्रतिबिम्बका रूपमा उपस्थित हुने सामुदायिक रेडियोमा बोलिएका कतिपय आवाज सर्वसाधारण नागरिकका लागि हिम्मत बन्ने गरेको छ। विगतमा अधिकांश घरका बालबालिकामा कुपोषण देखिने महोत्तरीको सम्सी गाउँपालिकामा पछिल्लो समय यो तथ्याङ्क क्रमशः घट्दै गएको छ। स्थानीय तहको सहयोगसँगै सामुदायिक रेडियोबाट कुपोषणबारे जानकारी पाएपछि अरू अभिभावक जस्तै आगर कुमारी सदा पनि सचेत बन्नु भएको छ।
ज्वरो आउँछ अरे बुखार आउँछ त अनि लिएर अनि कि स्वास्थ्य चौकी चाहिन्छ अनि किने सुई लगाइदियो खोप दियो अनि कि के के दबाई दिएको थियो अनि फेरि भनेको थियो नि घरे जा अनि के लगाएको 3 टाइमको अनि कि सुई छ दबाई छ खुवाऊ अनि खुवाएपछि अनि कि अलि अनि ठिक हुन्छ फेरि केही 6 महिना बाद अनि फेरि जस्तै हुन्छ नि के हुन्छ के हुन्छ अनि दबाई गरेर खोप लगाएर अनि फेरि 10 दिन 15 दिन अनि ठिक रहन्छ। अनि त्यो फेरि कति दिन अनि कि फेरि 15 दिन अनि 17 दिन फेरि उयो अनि के के भयो यस्तै यस्तै दिन बित्दै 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 अनि कि यो संस्था आएको थियो त म त म्याम सब भनेको थिएँ तपाईँको बुवा अनि कि वाइट गर्छु अनि माफ गर्छु लिएर आऊ। त मैले भी अनि कि सबैले अनि कि उहाँ गयो त अनि वाइट गरेको थियो माफ गरेको थिएँ नगे जलम दर्ता अनि दिएको थियो अनि कि यत्रो वर्षको बच्चा छ अनि किन वाइट बढेको छ किन चाहिँ हाइट बढेको त मैले अनि कि थाहा पाएको थिएन त कसरी भन्नु। त्यसले भनेको त अनि कि यति वर्षको बच्चा छ त किन थाहा पाउनु भएछ यस्तो छ कुपोषित छ यस्तो छ किन यस्तो गरेको त थाहा थियो तब त। तब म्याम सब भनेको थियो यी ए ख्याउ खिचडी ख्याउ लिटो ख्याउ सफा सुथरा गर यसरी गर उसरी अहिले गरेको थियो तब त ठिक छ त अब अलिअलि ठिक छ।
4 वर्ष भनेको त्यतिखेर 2 वर्षको थियो होला हो? 2 वर्षको कति केजी रहेछ ऊ?
त्यो अनि
बिर्सिनुभयो?
धेरै दिन भएछ कि
जे होस् हुनुपर्ने जति थिएन।
यिनी 8-9 किलो चाहिँ थियो।
8-9 किलो।
2 वर्षको बच्चा।
2 वर्षको।
अनि खास उसलाई कस्तो देखिन्थ्यो हेर्दाखेरि चाहिँ?
ए मेमरिया भेब्रिया के अनि कि कुपोषित बच्चा त अनि चम्पियन रहन्छ, अनि कि केमा बोल्नेमा भुक्नुमा अनि कि सब मान्छे अनि कि चम्पियन रहन्छ। त्यो मेमरिया जेखाको जति बसेको थियो त्यति नबोल्नु भएको, अनि रुनु त रुने, ए खाऊ म खाँदिनँ, ए ल्याऊ म लिँदिनँ, यसरी गरेको म छुन। अति राम्ररीसित बसेको छैन, राम्रोसित खाएको छैन, केले पनि किसीको जता बस्यो त्यता यस्तै गरेको थियो। त्यसले थाहा पाउनुभयो। म्याम सरले भन्नुभयो कि
तपाईँलाई त यो बच्चा किन यस्तो गर्छ भन्ने मात्रै लाग्थ्यो होला।
त मैले भनेको थियो भित्र अनि कि ज्वरो छ कि अनि के छ के को खराब त्यसलाई त थाहा छैन। अनि स्वास्थ्य चौकी लिएर जाँदाखेरि कि ज्वरो छ त, सर्दी खाँसी छ त, डक्टरले भन्नुभयो। हामीलाई के थाहा छ यस्तो छ भित्र अवस्था
उहाँहरूले कहिले पनि भनेन त्यो तपाईँको बच्चालाई कुपोषण भयो भनेर?
भनेन। त्यसले भनेको थियो कि अनि कि त्यो ज्वरो छ, खाँसी छ, यस्तै भनेको सर्दी छ, त्यस्तै भनेको दबाई दिएर खोप लगाए बस भयो, यस्तै भनेको थियो।
कहिले काहीँ त भूत लाग्यो भन्ने नि लाग्यो होला।
न लागेन, न लाग्दैन त्यो।
त्यस्तो चाहिँ लागेन? तपाईँहरू देउता भूत मान्नुहुन्न हो?
ल मान्छु।
ए जस झाँक्री धामी अथवा त्यस्तो बाटोमा चाहिँ लानु भएन बच्चालाई फुक्नलाई, खालि स्वास्थ्य चौकीतिरै दौडाउनु भयो।
स्वास्थ्य चौकीतिर
ए अनि त्यस पछाडि वर्ल्ड भिजनले आयो, त्यस पछाडि तपाईँको बच्चाको नाप लियो होइन, तौल लियो,
वेट गरेर नाप्लियो तौलियो तबै त थाहा भयो। तब
अनि त्यसमा पनि कुन खालको रहेछ भन्ने थाहा पाउनु हो आफ्नो बच्चालाई कुपोषण? रातो, निलो, हरियो यस्तै के के कलर हुन्छ नि।
अनि रातो
रातो थियो। अनि रातो रहेछ, अब तपाईँको बच्चालाई कुपोषण भयो भन्ने थाहा भएपछि के के गर्नुभयो त?
के के गर्नुभयो त्यो म्यामसले सिकाउनु भयो। अनि त्यो सेसनमा राखेको थियो, अनि सेसनमा राख्नुभयो त खिचडी खियाउनु भयो। अनि साग र दाल सात प्रकारका नि कि जो खिचडी हुन्छ नि ज्यालो त्यो बनाएर अनि फेर 20 मिनट पहिलो अनि कि भन्छ ऊ केरा बोले 20 मिनट पहिले खियाओ, यस्तो गरो, फेर घरमा आफ्ना पकाओ खियाओ। 12 दिनसम्म त्यहाँ सेसनमा बसेको थियो। फेरि कहिले कहिले घरमा पनि पकाएको खियाएको थिएँ, पकाएको खियाएको अनि कि यस्तै फेर म्यामसे चेक गर्नुभयो कि यति दिनमा फेरि वेट गरेको थियो त तब ठिक छ तपाईँको बच्चा, चेक गर्नुभयो त ठिक छ। सेसनमा अनि खियाएर अनि कि भन्छ कि घरमा खुवाउँछ कि खुवाउँदैन, त मैले भनेको खुवाउँछु नि, चेक गर। अनि म्यामसे चेक गरेको थियो अनि कि सबै हेर्नुभयो कि अनि कि चेक गरेछ त ठिक छ तपाईँको बच्चा।
अब त्योभन्दा पहिला नि तपाईँले आफ्नो बच्चालाई भोकै राख्ने त होइन नि होइन, खुवाउनु त हुन्थ्यो, तर यसरी नखुवाउने हो कि तरिका नपुगेको रहेछ कि?
कहाँ नपुगेर छ तरिका खोइ त मालुम थिएन त कसरी खाउँ मालुम। अनि मालुम पछि अनि त्यो के के गर्छ अनि आमाले अनि आफ्ना आफ्ना सन्तानले के के गरेछ तरिका थिएन त कसरी गर्नु। जे तरिका अनि त्यो जे डक्टरले बताएको थियो यो यति टाइममा दबाई खुवाऊ, यति टाइममा यति फेरले पटक लिएर आऊ, त त्यो त्यही त गरेको थियो।
यो तपाईँलाई बच्चालाई कुपोषण अथवा तपाईँको बच्चाको वेट पुगेको छैन भन्ने थाहा पाउनु अघि र पछिको खानपानमा के के फरक छ भन्नु त?
बहुतै कुछ फरक छ त्यहाँ। जस्तै अघि नै घरमा खानु छ नि दाल भात सागसब्जी, त्यो खुवाउनु त अब लति कैला कि कि फरक छ, जति अघिदेखि बहुतै फरक छ त, बहुतै फरक छ। अनि
भनेपछि त्योभन्दा अगाडि चाहिँ 2 वर्षको बच्चा छ, तपाईँहरूले जे खानुहुन्छ उसलाई पनि त्यही खुवाउनुहुन्थ्यो होइन, तर उसले खाना मान्दैन थियो।
के मान्दैन। अनि के भनिरहेछ म दोकानमा अनि के के चक्लेट छ बिस्कुट तैला, अब त जे थाहा पाए पनि त म दिँदैन, पैसा पनि दिँदैन, किनकि जो खराबै पुगेछ जहिले नजानेको थियो त्यहाँदेखि पैसा दिएर जाऊ लिएर खाऊ, जैमा खुसी छ त्यो। अनि
भनेपछि 2 वर्ष अगाडि चाहिँ तपाईँले चाहिँ दिनुहुन्थ्यो, अब यसले घरको खाएन पसलको भए पनि खाओस् भन्ने, किनकि केही त खान्छ नि उसले।
घर मात्रै खुवाउँछु म त दिँदिनँ, एउटा पैसा दिँदिनँ। अनि रोसाइ किसो म त दिँदिनँ, नजानेपछि अनि पैसा दिएर जाऊ दोकानमा खाऊ, अब त जानेपछि त कसरी दिउँ।
अलिअलि त पैसा पनि चाहिने ठाउँमा बचत भयो होला तपाईँको, किनभने 10 रुपियाँ 20 रुपियाँ भयो भने पैसा त पैसा हो नि त।
त्यो मैले भनेको छोरालाई त त्यो पैसा दोकानमा नराखेर नखाएर आफ्नो बैङ्कमा राख, त्यो जो बैङ्क दिएको छ नि अनि खुत्रुको त्यहीमा जम्मा गर्छ। भन्छ कि मलाई, मैले सोधेँ कि कति पैसा छ तपाईँको, त भन्छ अब 1000 हुन्छ अरे, 10 रुपियाँ जति जुर्छ तति दिन्छु त ल, नखाएर आफ्नोमा राख, त्यही त राखेको छ। मैले त कहिले सोध्नु भयो मम्मी खाऊ, ए मुख फुलाइदिन्छु नखा, त्यही डरी छ नहुँदैछ अब जो मैले दिँदैन त्यो त डर छ छुँदैन, त्यो नडर दियो भने के पनि त्यति छुँदैन त।
अहिले त ऊ एकदम आनन्दको भयो होला तपाईँलाई त हेर्दा।
ल आनन्द, के पनि टेन्सन छैन। अनि आफै धर्छ अहिले अघिदेखि छोरा यो खाउन म खाँदिनँ, पैसा देऊ म दोकानमा खान्छु। त नबुझे सम्झेपछि जे बच्चालाई खुसी हुन्छ त्यहीले ले पैसा लिएर खा। अब त सोझे बुझेर पैसा दिन्छ, म दिँदैन त्यहाँ राख, दिएपछि यहाँ त्यहाँ खुत्रुमा गिराउनु त म हेर्छु त गिराउँ, म जान्छु त मम्मी यहाँ गिरेको छ खोइ हेर्छु, दोकानमा जाँदिनँ।
अब यो सबै हेरे पछाडि चाहिँ तपाईँलाई के के थाहा भयो त? आफ्नै घरभित्र पनि कति धेरै पोसिलो चिजहरू रहेछ, हामीलाई मिठो त लाग्दैन पहिला त होइन, तर यो खाँदाखेरि पनि कति धेरै हामीलाई चाहिँ शक्ति मिल्दो रहेछ भने त धेरै थाहा पाउनु होला। के के रहेछ हाम्रो घरभित्र चाहिँ?
घरभित्र जे पाइन्छ नि जे किनेर खरिदेर बजारबाट ल्याउँछ, आफ्नो त छैन त्यो किनेको त खान्छु। जे अनि कि अघि नै किनेको थियो त्यो यति होइन, त्यति लगेको थियो अनि कि साफसुथरा यति थिएन, जानेको थिएन, जहिले पायो तैले माने राखिदियो फ्याँकिदियो, न झाँपेर न तोपेर केले राखेको थिएन। होइन खेत पनि छैन त्यो, किनेर खान्छु त।
अब यो सबै कुरा यदि तपाईँलाई चाहिँ त्यो वर्ल्ड भिजनमा आएर नाप नलिएर भएको भए त बच्चा त यत्तिकै हुन्थ्यो होला है 4 वर्षसम्म।
अँ त त्यही त थाहा थिएन, मालुम थिएन त कसरी वेट बढाउनु त थाहा थिएन। अनि थाहा पाएपछि अनि भन्छु कि म यहाँ बस्छु तब त बाहर छ, नबसेपछि कसरी भन्छु।
अनि बच्चालाई खास तपाईँले कति बेलासम्म दुध खुवाउनु भयो? आफ्नै मात्रै कहिलेदेखि खाना खुवाउनु भएको थियो?
2 वर्षसम्म त निकै दुध खानु छ त, अहिले त 6 महिना मात्रै खाउँछ त। पहिले थाहा थिएन त थप खाना खियाएको थिएन, अहिले थाहा भए त निकै 6 महिना दुध खान्छ तब थप खाना खुवाउँछ। मैले भनेन दाल भात दिनु त म खाँदिनँ, त्यो दोकानमा सामान खान्छु मैले भनेँ।
तर अहिले तपाईँले राम्रो गर्नुभयो होइन, अब थाहा पाउनु भएको छ।
थाहा पाउनु भएको छ।
अब यदि भोलि अर्को बच्चा जन्म्यो भने पनि अब तपाईँले उसलाई चाहिँ सुपोषितै राख्नुहुने भयो। अब यो बच्चालाई त खुत्रुकेमा पैसा खसाइसक्नु।
महोत्तरीका आगर कुमारी सदासँग कुरा गर्दै हुनुहुन्थ्यो साथी उषा तामाङ। सदाले आफ्नो कुपोषण भएको सन्तानलाई अहिले सुपोषित अर्थात् स्वस्थ बनाउनु भएको छ। यसमा रेडियो कार्यक्रमसँगै वर्ल्ड भिजनले पनि ठूलो भूमिका खेलेको उहाँको अनुभव छ। सामुदायिक रेडियोले दिने सूचना सर्वसाधारणका लागि उपयोगी त भएको छ नै, स्थानीय तह लगायतका सरकार र सरोकारवाला निकायका लागि पनि सामुदायिक रेडियो सहयोगी बनिरहेका छन्। महोत्तरीको एकडाँडा गाउँपालिका कुपोषण मुक्त पालिका घोषणा भइसकेको बारेमा स्वास्थ्य शाखा संयोजक महेन्द्र कुमार मण्डलसँग कुरा गरेका छौं।
म यहाँ आएको लगभग होइन शाखा सम्हालेको 2 वर्ष पुरा भएर तेस्रो वर्षमा छौँ हामी। सुरुको अवस्था हेर्दाखेरि हामीले पोषणको अवस्था यहाँ नाजुकै थियो। त्यसले गर्दा हामीले के गर्यौँ भने पालिकाबाट सुरुमा प्रत्येक महिना होइन, प्रत्येक महिना
यो नाजुक भने चाहिँ कस्तो कस्तो अवस्था थियो भन्नु त?
किनभने हामीले ग्रोथ मोनिटरिङ सुरु गऱ्यौँ होइन, त्यहाँनिर आउँदै थियौँ। ग्रोथ मोनिटरिङ प्रत्येक वार्डमा हामीले महिनाको जम्मा 4 दिन होइन, 17, 18 र 19 गते एउटा पोषण क्लिनिक हामीले सञ्चालन गरेका छौँ, जसमा कि 2 वर्ष मुनिका बालबालिकाहरूलाई हामीले जोख्ने गरेका छौँ। त्यहाँबाट चाहिँ पत्ता लगाउँदाखेरि त्यतिखेर लगभग 24% जति बालबालिका कुपोषित थियो। तर हामीले काम गर्दै जाँदा क्रममा चाहिँ अब प्रत्येक संस्थालाई ओटिसी सेन्टर पनि स्थापना गऱ्यौँ र अहिले आएर हामी लगभग लगभग 7%मा झारिसकेका छौँ। र पालिकाको लक्ष्य पनि के थियो भने कुपोषण मुक्त पालिका घोषणा गर्ने लक्ष्यमा छौँ। त्यही सन्दर्भमा चाहिँ हामीले एउटा वार्ड, वार्ड नम्बर 1 मा चाहिँ हामीले सुरुवात गरेका छौँ। एउटा साउजी भन्ने टोल छ, त्यहाँ हामीले चाहिँ एकचोटि सर्वे गर्दाखेरि चाहिँ त्यहाँ टोल चाहिँ हामीले कुपोषण मुक्त पायौँ।
यो कुपोषण मुक्त चाहिँ खास बालबालिकासँग सम्बन्धित पनि भयो होइन। तपाईँहरूले चाहिँ कुपोषणको क्षेत्रमा काम गर्नुपर्छ भनेर लाग्नको लागि त कम्तीमा कस्तो छ अवस्था भनेर त थाहा पाउनु पर्यो होइन। कस्तो थियो अवस्था चाहिँ?
यस्तो छ, हामीले वर्ल्ड भिजनको सहयोगमा एउटा पोषण प्रोफाइल पनि बनायौँ र पोषण प्रोफाइल बनाएर त्यही प्रोफाइलमै के अरे हामीले बेस मानेर चाहिँ काम गर्दैछौँ। र प्रोफाइलमा चाहिँ यहाँको अब भौगोलिक अवस्था भयो होइन, जातीय अवस्था भयो र बच्चाहरूको पोषणको अवस्था, अब भनौँ न उपल्लो जात, निम्न वर्गको जात, के दलित, मुस्लिमहरूमा पोषणको अवस्था के कस्तो छ भन्ने कुराहरू हामीले प्रोफाइलबाट पत्ता लगाएर त्यही उसमा चाहिँ हामीले काम गर्दैछौँ।
त्यो प्रोफाइलमा चाहिँ के के थियो?
अहिले
अझै पनि मैले थाहा पाउन खोजेको कुरा चाहिँ नि, पोषणको प्रोफाइल त बनाउनु भयो तपाईँहरूले, अब एउटा वडामा चाहिँ पोषण, एउटा पोषण पुगेको वडा भन्ने हिसाबले काम पनि गर्दै हुनुहुन्छ होइन। तर त्योभन्दा पहिला चाहिँ खास यहाँको अवस्था चाहिँ के कति जति बालबालिका चाहिँ कुपोषित रहेछन्, कति बालबालिकालाई पोषण पुगेको रहेछ, कति बालबालिकाले जङ्क फुड खाँदा रहेछन्, कति बालबालिकाले घरमै बनेको रैथाने खानेकुराहरू खाँदा रहेछन्, यस्तो खालको केही कुराहरू छ तपाईँहरूसँग जानकारी?
यस्तो छ, यहाँ मैले अघि पनि भने होइन, सम्पूर्ण बालबालिकामा पोषणको वृद्धि अनुगमन गर्दाखेरि लगभग 24% जति कुपोषण पायौँ। र बच्चाहरूमा चाहिँ अब जङ्क फुड खानेहरू कुरा पनि लगभग लगभग 37-38% जति पाएको देखियो। र त्यसमा चाहिँ हामीले त्यही सन्दर्भलाई 24% भनेको त विकरालै समस्याको रूपमा आयो र त्यसमा हामीले पालिकाले पनि नीति तथा कार्यक्रमै राखेर यो कार्यक्रमलाई अहिले अगाडि बढाएका छौँ। अहिले हाम्रो पालिकाबाट पनि प्रत्येक महिना पोषण क्लिनिकमा वृद्धि अनुगमन हुँदैछ र जस्तो अब वर्ल्ड भिजन के आइआरडिएसले पनि वर्षको दुईचोटि चाहिँ 5 वर्ष मुनिका सम्पूर्ण बच्चाहरूको वृद्धि अनुगमन 6-6 महिनामा गर्ने गरेको छ। र करिब करिब हाम्रो डाटा र उहाँहरूको डाटा अहिले मिल्न मिल्न आएको छ। त्यसले गर्दाखेरि काम अलिकति कुपोषण मुक्त पालिका घोषणा गर्नमा सहज भएको छ। र जस्तो कि अब कम्युनिटी लेभलबाटै के भन्छ यो पिडी हर्थ सेसन सञ्चालन भएको छ एनएफ मार्फत। त्यसमा पनि अब समुदायका होइन महिला समुदायका बच्चाहरू धेरै पोषण सम्बन्धी चाहिँ भनौँ न ज्ञान गुणहरू पाउनु भएको छ र सुधार पनि छ। वास्तवमा त्यो पिडी हर्थ सेसनले प्रिभेन्सनको रूपमा काम गरिरहेछ एउटा, र प्रमोसन पनि गर्दैछ। अरू हामीले ओटिसी सेन्टरबाट पत्ता लगाएका होइन साम केसरलाई चाहिँ उपचार गर्दैछौँ, उपचार गरेर चाहिँ त्यसलाई चाहिँ सुपोषित बनाइरहेका छौँ। र त्यति सुविधा भएको कारणले गर्दा 24बाट चाहिँ 7मा अहिले झरेको छ। हामी चाहिँ जस प्रगतिको क्रममा छौँ।
अब यो 24% चाहिँ खास कुपोषण हुने ती घरमा भएका बालबालिकाहरू चाहिँ खास कस्तो अवस्थामा थिए? किनकि तपाईँहरूले त जातिगत अवस्था पनि पत्ता लगाउनु भएको छ, उनीहरूको आर्थिक हैसियत पनि पत्ता लगाउनु भयो होला होइन? ती 24% बालबालिका चाहिँ खास कस्तो घरमा थिए?
प्रायः जसो मतलब दलित समुदायमा पाइयो, जस्तो कि अब हाम्रोतिर मुसहर हुन्छ, डोम भयो होइन, हलखोरहरू भयो, यिनीहरूकोमा चाहिँ मुस्लिम कम्युनिटीमा पनि पाइयो र अरू समुदायमा फाटफुट्ट पाइयो होइन, जस्तो अब के अरे यादवमा फाटफुट्ट पाइयो होइन, झाहरूमा फाटफुट्ट पाइयो र जनजातितिर मण्डल समुदायतिर पनि कुपोषित बालबालिकाहरू पायो। बढी चाहिँ अब दलित बस्ती, जनजातिमा र मुस्लिम कम्युनिटीमा पाइएको छ।
अब फेरि कुपोषण भयो बच्चा अनि पोषिलो खानेकुरा खुवाऊ भनेर मात्रै पनि त भएन, किनकि घरमा हुन्थ्यो भने त उनीहरू कुपोषितै हुँदैन थिए। त्यो भएको हिसाबले गर्दाखेरि चाहिँ यो सबैलाई समेटेर चाहिँ कसरी काम गर्दै हुनुहुन्छ तपाईँहरूले?
अहिले पिडी हर्थ सेसनबाट चाहिँ त्यहाँ भनौँ न जाउलो भयो, खिर भयो, पोसिलो युक्त खानेकुरा बनाउन पनि सिकाउँदैछ कम्युनिटीमा त्यहाँ आमाहरूलाई, र त्यहाँ आमाहरू सँगसँगै बच्चा पनि हुन्छ र बच्चालाई खुवाउने पनि गर्ने गरेको छ। र त्यो सिकेर आमाहरू अहिले अलिकति जागरुक भएर घरमा पनि त्यही किसिमका घरमै पाइने होइन खाद्य पदार्थहरूको चाहिँ पकाएर प्रयोग गर्दैछ। पोसिलो जाउलोहरू भयो, खिर भयो, जस्तो सागै भयो, के अरे दालै पकाउँदाखेरि एक दुईवटा चाहिँ पात दाल के अरे सागको पात हालिदिने, त्यस्तोहरूमा चाहिँ प्रगति छ।
अब यो पोषणसँग सम्बन्धित एउटा यो सेसनको कुरा गर्नुभयो जहाँ चाहिँ तपाईँले यो पोसिलो जाउलाहरू खुवाउने लगायतका कुराहरू पालिकासँग सहकार्य गरेर काम गर्दैछ वर्ल्ड भिजन लगायतका संस्थाले होइन? अब यसका अलावा चाहिँ कम्युनिटीमा अथवा समुदायमा विभिन्न खालका सङ्घ संस्थाहरू होलान्, आमा समूहदेखि लिएर विद्यालय लगायतका ठाउँहरू हुन्छन् होइन? त्यो सबैलाई समेटेर चाहिँ कसरी अघि बढ्दै हुनुहुन्छ?
वास्तवमा त्यो धेरै राम्रो कुरो गर्नुभयो। यो स्कुल हेल्थ प्रोग्राम प्रायःजसो बच्चाहरू त स्कुलमै जाँदो रहेछ होइन, र हामीले स्कुल हेल्थ प्रोग्राम पनि सञ्चालन गर्ने गरेका छौँ। अब जस्तो कि कुपोषणकै कुरा गर्दाखेरि मानौँ न एउटा किशोरी यदि कुपोषित भयो भने भोलि उसको बिहे हुन्छ, बिहे भइसकेपछि त्यो बच्चा पनि त कुपोषित पाउने हो नि। अनि फेरि त्यो जन्मेको कुपोषित बच्चा फेरि अब पछि गएर विवाहित हुन्छ र बच्चा पाउँछ, त्यो बच्चा पनि कुपोषित हुने भयो। त्यसले गर्दाखेरि हामीले यो 2 वर्ष अगाडि एकडारा गाउँपालिकाले सुरुवात पनि गरेको यो कार्यक्रम स्कुल हेल्थ प्रोग्राम पहिला पनि थियो र हामीले चाहिँ आवश्यकताको फिलिङ गरेर प्रत्येक स्कुलमा हैन 10 देखि 19 वर्षको बच्चाहरूलाई चाहिँ आइरन फलिक एसिड चाहिँ खुवाउने गर्ने गऱ्यौँ। जुकाको औषधि 3 महिना, वर्षमा 3 महिना खाने, 3 महिना नखाने, फेरि 3 महिना खाने, 3 महिना नखानेहरू खुवायौँ। र लगभग लगभग 3-4वटा पालिकाले हामीले गरेका थियौँ। र हाम्रो यो पोषणको बर्दिवासमा समीक्षा हुँदाखेरि यो 4वटा पालिकाको प्रगति देख्दाखेरि प्रदेशको डाक्टर राजीव झा हुनुहुन्छ, उहाँले चाहिँ यसको महसुस गरेर परिपत्र गरेर यो आर्थिक वर्षदेखि यो प्रत्येक मधेस प्रदेशमा प्रत्येक पालिकामा चाहिँ परिपत्रै गरेर यो कार्यक्रम गर्नुपर्छ, राम्रो हो भनेर लागू चाहिँ गरे। र अहिले प्रदेशबाट पनि के अरे पोषण सामग्रीहरू गर्भवती महिलाहरूलाई वितरण गर्नुभयो।
अब तपाईँहरूकै साझेदार निकाय, साझेदार संस्था भनौँ अथवा तपाईँहरूलाई थाहा नदिइकन हामीले गर्दैछौँ है पनि नभनिकन र गर्नु पर्थ्यो हजुर केही पाइन्थ्यो कि भन्ने पनि हिसाबले नगरिकन यो रेडियोहरूले, स्पेसली सामुदायिक रेडियोहरूले चाहिँ यो खालको अभियान चलाइराखेको छ होइन। रेडियो मार्फत चाहिँ कस्तो खालको सूचना गयो भनेदेखि अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ?
वास्तवमा भन्नुपर्दाखेरि हामीले फिलिङ महसुस गऱ्यौँ, यो ओटिसी सेन्टर मात्रै सञ्चालन गरेर नहुँदो रहेछ। ओटिसीमा त हामीले उपचार गर्छौँ, तर रोगै हुन नदिन, उपचारमै आउनै नदिनलाई वास्तवमा त्यो सेसन चाहिँदो रहेछ। र सुरुको वर्षमा हामीले ग्रोथ मोनिटरिङ गऱ्यौँ, उपचार पनि धेरै गऱ्यौँ, त्यो यो वर्ष पनि उपचार गऱ्यौँ, अर्को वर्ष पनि त्यतिकै पेसेन्टहरू आउँदो रहेछ भनेपछि शिक्षा नपुगेको रहेछ भनेर हामीले आमा समूहहरू पनि सञ्चालन उहाँहरूकै सहयोगमा हामीले आमा समूहहरू पनि आइआरडिएसकै सहयोगमा आमा समूहहरू पनि प्रत्येक महिना प्रत्येकै वार्डमा साबीको प्रत्येक 9वटा वार्डमा हामीले सञ्चालन गऱ्यौँ। र त्यो वास्तवमा एउटा शिक्षाको रूपमा गएर, स्वास्थ्य शिक्षाको रूपमा गएर प्रभावकारी धेरै भएको छ। र अहिले त्यही सेसन माध्यमबाट अब कतिपयलाई अब ओटिसी सेन्टर छैन त्यहाँ होइन, साम केसहरूको उपचार हुँदैन भन्ने कुराहरू पनि तपाईँले कम्युनिटीमा गएर सोध्नुहुन्छ भनेदेखि ए त्यहाँ त प्याकेटका खाना, अब आरयुटिएफ त भन्न जान्दैन, तर प्याकेटका खाना पाउँदो रहेछ भनेर पाउनुहुन्छ।
उहाँ हुनुहुन्थ्यो महोत्तरीको एकडाँडा गाउँपालिकाको स्वास्थ्य शाखा संयोजक महेन्द्र कुमार मण्डल। पालिकालाई कुपोषण मुक्त घोषणा गर्न भएका कामबारे कुरा गर्दै। यो कुराकानीसँगै हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौं। आज हामीले रेडियो कार्यक्रम संवाद सुनेपछि फेरिएको दैनिकीबारे विभिन्न सामग्री प्रस्तुत गर्यौं। आजको विषयवस्तु तपाईलाई कस्तो लाग्यो? हाम्रो टेलिफोन नम्बर 01 52 68 646 मा फोन गरेर दिइएको निर्देशन अनुसार तपाई आफ्नो अनुभव, सल्लाह, सुझाव, जिज्ञासा एवं प्रतिक्रिया रेकर्ड गराउन सक्नुहुन्छ। साथै तपाईले हामीलाई हाम्रो फेसबुक पेज CIN खबरमा गएर पनि आफ्ना कुरा लेख्न सक्नुहुनेछ। हामी तपाईको प्रश्न तथा प्रतिक्रिया प्रसारण गर्नेछौं। वर्ल्ड भिजन इन्टरनेसनल नेपालसँगको सहकार्यमा सामुदायिक सूचना नेटवर्क CIN ले तयार पारेको कार्यक्रम संवादबाट प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद दिँदै सजना तिमल्सिना पनि बिदा हुन्छु। नमस्कार।